जति भने पनि दिमागमा छिरे होइन कहिले
के कुरा भन न पहिला,
के कुरा अझ दिनकै भनिराखेको छ, अझ थाहा नपाएको जस्तो कुरा गर्छ।
के कुरा भन न बाबा। मैले तिमीले भनेकै छैन त मैले कसरी याद गर्नु?
त्यो तपाईँको भाइहरूको विषयमा नि एउटा हेऱ्यो उज्यालो हुनु पाएको छैन, भट्टी पसल धाउँदा ठिक्क, अर्को हेऱ्यो केटी औँला मारेर हिँड्दै ठिक्क, एउटा सानो चाहिँ हेऱ्यो त्यो पनि हिजोआज त कपाल हलाउँदै हिँड्न थालेछ।
अब मैले के गर्नु पर्यो?
के गर्नु पर्यो नि अब अंशको कुरा गर्नु पर्यो, हामी छुटेर बस्नु पर्यो नि। तपाईँ अफिस जानुहुन्छ, कमाउनु कति दुःख गर्नुहुन्छ, कतिन्जेल तिनीहरूलाई खुवाएर राख्ने, यसरी पनि चल्छ जिन्दगी?
ठिकै छ नि त, तिमी भन्छौ भनेदेखि जन्मदेखिका भाइहरूलाई म छोडेर तिमीसँगै बसौँ ल।
तपाईँको भाइहरूको माया लाग्छ भने भाइहरूसँगै बस्नुहोस्, म माइत जान्छु नत्र।
माइत जाने कुरा नगर। म तिमीले भने के कुरा मानेको छैन अहिलेसम्म। भाइहरूभन्दा तिमी नै मेरो नजिकको भयो। ल म तिमीले भनेको कुरा गर्छु म आज भाइहरूसँग
उसो भए खुरुक्कै आज अंशको कुरा गर्ने, छुट्टिने कुरा गर्ने भाइहरूसँग, बुझ्यो? पक्का नि फेरि
पक्का गर्छु,
तपाईँको भाइहरू आए जस्तो छ, आज कुरा गर्ने नि पक्का, म त्यहाँ सुनिराखेको हुन्छु।
पक्का गर्छु। ल ल ल। हेर भाइ हो, म आज तिमीहरूसँग एउटा सल्लाह गर्न गइरहेको छु। माइला, मैले त छुट्टिने विचार पो गरेँ त।
भनेपछि बुवा र आमाको माया त हामीले पाइनौँ र उहाँहरूको अनुहार पनि चिनेनौँ। बाउ भने पनि, दाइ भने पनि, आमा भने पनि तपाईँलाई नै हामीले एउटा मानेर आएको थियौँ। तर आज भाउजू यो घरमा भित्रिसकेपछि तपाईँले भाउजूको कुरा सुनेर हामी भाइहरूलाई माया मार्नु भएन दाइ।
होइन माइला, होइन, बाध्यता हुँदो रहेछ। भाइहरूको माया जति यो घरमा भाउजू भित्रिनुभन्दा अगाडि मेरो जति थियो, भाउजूको व्यवहार तिमीहरू प्रति सौतिनी व्यवहार देख्न थालेँ। म यो व्यवहार देखेर तिमीहरूसँग बस्न सक्दिनँ भाइ। हुर्काइदिएँ, बढाइदिएँ, पढाइदिएँ। बाउ मर्दाखेरि त 4 वर्षको थिइस्, साइलो 2 वर्ष थिइस्, त आमाकै गर्भमा थिइस्। बिचरा बाउको मुख पनि देख्न छैन त। आज लक्का जवान बनाइदिएको छु।
भाउजू ल्याएपछि तपाईँलाई आफ्ना भाइहरूको माया लाग्नु छोड्यो होइन दाइ?
मेरो मुटुको टुक्रा हो तिमीहरू, मैले कसरी टुक्राउन सक्छु होला? म मुटुको टुक्रा टुक्राउनु सट्टा बरु म मरिदिन्छु भाइ, त यस्तो कुरा नगर।
सम्पत्ति भन्ने बैरी भन्थे, तपाईँले सम्पत्ति कमाउन थाल्नुभयो, भाउजूको नै जागिर हो, त्यही भएर यिनीहरू जेसुकै गर्नु हामी आखिरी बाँचिहाल्छौँ भनेर हामीलाई माया मार्नु भएको त होइन। हामी तिन दाजुभाइले दुई कचौरा त चामल खान्थ्यौँ होला, कतै तपाईँले चामलको भाग लाउनु त खोज्नु भएन।
माइला, अलि विचार गरेर बोल। तेरो दाइले तँलाई अहिलेसम्म पर ठानेको छ, तिमीहरू भाइहरूलाई अहिलेसम्म पर ठानेको छ। के सोच्दैछौ तिमीहरूले? मैले कमाएँ, हुर्काएँ, बढाएँ, अब म छुट्टिएर बस्छु।
तपाईँले बिहे गर्नुभयो भाउजू, अनि तपाईँ छुट्टिनु भयो, मैले भोलि बिहे गरौँला, म छुट्टिउँला, अनि यो साइलाको र कान्छाको हालत के हुन्छ दाइ?
समाजले जे भन्छ त्यो हुन्छ माइला। साइला, अब छुट्टिनै भइयो होइन त?
अब छुट्टिने भनेपछि छुट्टिने नि।
तर तिमीहरूले सोचौला दाइले हाम्रो सम्पत्ति लिएर जान्ला, बाबाजीको सम्पत्ति म तिलको गेडो पनि लिएर जान्छु। तिमीहरू दाजुभाइलाई म बराबर बाँडेर जान्छु। हुन्छ नि माइला?
अब मलाई मात्र नभन्नु दाइ, साइला र कान्छाको पनि मन साकेको छ, उनीहरूको पनि विचार बुझ्नुहोस्। अनि तपाईँले जे निर्णय गर्नुहुन्छ त्यसमा म सहयोग
म त छुट्टिने भइसकेँ त, तँ किन बढी कुरा गरिरहेछस्? तिमीहरू तिनटालाई बराबर यो सम्पत्ति मैले जति कमाएको छु त्यो लिएर जान्छु, यो सम्पत्ति तिमीहरू तिनजनालाई बराबर। तलको गैरी खेत तँलाई, साइलालाई, टारबारी तँलाई, मूलघर कान्छालाई। हुन्छ कि हुँदैन
हुन्छ।
माइला? हुन्छ कि हुँदैन?
हुन त हुन्छ दाइ, तर एउटा कुरा, तपाईँको बिहेमा बारी बिरौटाको खेत बेचेर तपाईँको बिहे भाग भएको होइन, मेरो बिहे गर्नु पर्यो, साइलाको गर्नु पर्यो, कान्छाको गर्नु पर्यो, बिहे भाग चाहिँ कहाँको राख्नु? तपाईँको बिहे गर्दा कुँडेभरि दुध दिने लाउरी भैँसी बेचेर बिहे गरेको होइन? साइला कान्छा भनौ त तिमीहरू,
हो नि हो।
तिमीहरू त्यसै पढ्यौ होला होइन? पढ्नलाई कहीँबाट खर्च जुटाउनु परेन होला।
तपाईँले ससुरालीबाट ल्याएको पैसाले हामीलाई पढाउनु भयो, जे छ हाम्रो बाबाआमाको जायदाद छ त्यहीबाट पढाउनु भएको।
माइला।
म मात्र कति बोल्नु साइला कान्छा, तिमीहरू पनि केही बोल न।
हो कान्छा, माइलाले भनेको कुरा ठिक हो।
ठिकै हो।
ठिकै छ, तिमीहरू राम्रो बन, म नराम्रै होला, केही छैन। माइला त जति घमण्डी भए पनि भाइहरूलाई तैँले हेर्नु, बाध्यता र परिस्थितिले तेरो भाउजूको कारणले गर्दाखेरि मैले आज छोड्नु पर्यो। साइला कान्छा पिर नगरोस्, दाजुलाई सम्झे, बेला मौकामा भेटौँला। ल माइला, मेरो भन्नु यति नै हो, अरू मैले भन्नु केही पनि छैन। भाउजू कुरा सुनेर बसेकी होली, अहिले झम्टिन आउँछ। तिम्रो र हाम्रो भेटघाटको कुरो आज मात्र हो, अब सायद यस्ता गफ हुँदैनन् होला। म अब लाग्छु माइला।
जान त जाने भयो, राम्रो काम गरेर जाने भयो होइन। मैले पाउनु पर्ने गैरी खेत यो साइलाले दियो होइन,
साइला तेरो दाइ मरो, तँ धेरै घमण्डी नभन्। तँलाई टारी खेत होइन, टारी खेत मुनिको खोरेबारी राख्नुपर्ने थियो। सब जान खाएर सिध्याइसक्यो। जाऊ तिमीहरू जाऊ, भोलि कुरा गरौँ। टाउको खाइसक्यो।
भाग लगाइदिइहाल्नु भयो। जे जे गर्छौँ गर्छौँ हामी। कि कसो साइला कान्छा, होइन त?
हो सही हो।